के रे यहाँ हाम्रो जगत बहादुर गुरुङ, ल मिस्टर जेबी गुरुङ, के तपाईँको भन्नु त दा, यो रियल हो,
झाँक्रीको कन्टेन्ट हुँदैछ होइन।
रियल एकदम मेरो एकदम यो बनावट पनि होइन, के पनि होइन, यो चाहिँ फ्याक्ट कुरा हो।
टोलन त होइन नि? ओके।
मेरो मामा सुनिल मामा हुनुहुन्थ्यो, उहाँको नामै लिन्छु। र उहाँले चाहिँ के भन्नु भने, उसले चाहिँ गएर त्यो घरमा गएर चाहिँ के भनेछ भन्दा चाहिँ, होइन तिम्रो नानी बिमारी छ, मेरो चाहिँ भानिज चाहिँ खतरा झाँक्री हो, यहाँ अहिले इन्चार्ज भएर आएको छ, उहाँलाई चाहिँ बोलाउनुपर्छ भनेर चाहिँ भनेछ। अनि म चाहिँ
तपाईँ पक्कै हो त?
झाँक्री त होइन, तर बट अब नानीको लागि केही गर्नुपर्छ भनेर मलाई आएर भन्दा रिक्वेस्ट गर्दा म गएँ। अब मामा उडेर आएपछि तर है भानिज तिमी चाहिँ आज चिन्ता बस्नु भन्दा, के हो मामा कति चिन्ता बस्नु भन्दा, होइन नानी बिमारी छ, त्यहाँ गएर के गर्ने के न के गर्नुपर्छ भन्दा चाहिँ म चाहिँ अब मामाको वचन काट्नु चाहिँ के गरेछ भन्दा चाहिँ अब जोक्स जस्तो दुईवटा बियरमा आएको छु, अन्त तिमीले के के माग्छ तिमी माग, मैले मन छ नि कुखुरा सुखुरा सब भनेको छु भनेको, उसले मिलाएर सेटिङ गरेछ। त्यहाँबाट म चाहिँ उडेर अब मामा आएछ टक्कै, भानिज अब यस्तो गर्नुहोस् कि अब मैले यस्तो वचन दिइहाल्यो, अब तिमी जानैपर्छ भने म चाहिँ रेडी छु होइन। ल बेलुकाको 6 बजी आइपुगेँ। बेलुकाको 6 बजी अब त्यो दिन त अब अलिकति अँध्यारो टाइममा थियो, अब थिएन, र पनि अब झाँक्री भनेपछि लिएर गएँ।
धामीको लुगाहरू चाहिँ ए
अब अलिकति भए पनि सेन्थेरियम खाएर लेपेस पनि भएको छु होइन, एक जस्तो खाएको थिएँ।
सिधै भन्नु हो, रक्सीको लागि गरेको झाँक्री भनेर, खट्टुको लागि गरेको।
हो त्यो पनि हो, होइन त्यो पनि होइन, तर बट अब त्यो हुन्छ नि, त्यो खटुको लागि त्यसो भयो नि त।
खट्टुकै लागि गरेको होइन त्यति बेला।
त्यहाँबाट अब खासमा चाहिँ त्यो मामाले चाहिँ के भन्यो भने चाहिँ उसले खटुको विषयमा मात्र गएको हो अब होइन।
अब रियल गर्ने चाहिँ
अनि म ल जाउँ त भने मैले मामालाई भने, ओ मामा के के गर्छ भन्दा चाहिँ होइन यस्तो गर भनिस् अलिकति के के गर्नुपर्छ। मैले भने मामा एउटा अन्डा चाहिन्छ, यसो ढुङ्ग्री सुङ्ग्री यसो उल्टा काटेको ढुङ्ग्री चाहिन्छ, त्यसमा केराको पत्ता चामलहरू चाहिन्छ भनेर भने, कति चाहिन्छ भने 5वटा काट्नु भनेर उसले सबै सेट गरेर चाहिँ लिनु चाहिँ फेरि लाइनमा आएछ, 4-5 जना लिनु आएछ मेरो अफिसमा, मलाई लिनु लागि अफिसमा आएछ।
कसलाई
ल तपाईँको रेडी भयो जानुपर्छ भनेर। अब झाँक्री कसरी गर्नुपर्ने भन्ने कुरा क्या अब चाहिँ त्यहाँ
अलिकति दिनु नि, त्यो अलिकति एक्सप्लेन गर्नु न, डाउन उफ्रेर हुन्छ के गरेर।
त्यो त म जाँदै थिएँ गएँ, त्यहाँबाट मामाले लिएर गएँ। सुन्नु नि मेरो अब मेरो खास कुरा, मामाले टक्कै तल गएँ, यस अब नानी बिमारी छ घरमै, म नि यसो हेरेँ नानी बिमारी छ यस्तो पट्टि बसिरहेको छु। म टक्कै त्यहाँ गएँ, मेरो मनमा मैले के छ है साला मैले जे गर्दैछु गलत गरिरहेको छु, तर म जे पनि गर्छु यो नानीले चाहिँ जाति हुनु पऱ्यो। भगवान् जिउ बाँधेँ मूर्ति जिउ बाँध्यो आफैलाई जिउ बाँधेँ मनमा सोचेर जिउ बाँधेँ।
जिउ बाँध्नु भयो
ठक्कै त्यहाँबाट चाहिँ च्यानको माटो लिएर आएछ, मूर्ति बनाउनु पर्छ भनेर खोलाको माटो मूर्ति बनाएँ। ठक्कै मूर्ति भूत जस्तो मूर्ति बनाएँ, ठक्क राखेँ अगाडि सिङको दुध मागेँ, टक्कै सामान ल्याउँ अलिकति झर्के थाल टक्कै ए परमेश्वर खोलाको दोख लागेछ या सिकार लागेछ यस्तो यसो त्यो जोडी हान्छु, त्यहाँ खोलाको दोखै देखाउँछु हो। ओके तपाईँको नानीले यसो यसो गर्छ, अब चाहिँ एउटा कुखुरा चाहिँ मन्चाउनु पर्छ भनेर हुन्छ भन्नुभयो उहाँले। त्यहाँबाट चाहिँ मैले चाहिँ के भने मामा फेरि म चम्का छ यहाँ चिमेटी छ नि पछाडि हो, भनिस् कुखुराको लागि कुखुरा भन्न भन्नु ल, तर नानी जाति होस् है बिचरा, मैले त्यही सोचेको उसको कुखुरा खाएर होइन नि त, नानी जाति हुन्छ नि त।
के भन्छ?
त्यहाँबाट थान थमा लाग्छ। मैले चाहिँ के भयो भने अब म चिन्ता बस्नु पऱ्यो नि त मैले त होइन। बेलुका राति चाहिँ ठक्क रहेछ शरीरमा मामा यहीँ बसेको छ, उठ त्यो यस्तो बजाउने
को?
जग्गा सुनिल मामा
सुरेन मामा।
ट्याङ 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 ट्याङ। मैले चाहिँ भगवान् सर यो म जे पनि गर्दैछु मैले गलत गर्दैछु या साँचो गर्दैछु, तर म जे गर्दैछु मेरो यहाँ नानी जाति हुनु पऱ्यो। मैले टक्कै राखेको छु।
मैले स्टार्ट गरेँ। आएर अन्त हेर तिमीले यस्तो यस्तो भनेछ, मैले तपाईँलाई पुरा यस्तो यस्तो गरेँ, पुरा हुन्छ नि मनमा लिएर सबै गरेँ। गरेपछि चाहिँ बादमा चाहिँ के भने अब कुखुरा मन छोड्नु पर्ने 3 खेप, म 3 खेप छट छट भन्छु, त्यति बेला चाहिँ कुखुरा मन छोड्नु भनेको 2 खेप छट भनेको कुखुरा अघि हराएछ। कसले लग्यो कुखुरा होइन, यस्तो कुखुरा छैन श्रीमा कुखुरा त हराएछ, अघि दोर्जेले लग्यो कुखुरा त। त्यो त कुखुरा त मन जानु पर्ने, तर माथिल्लो जङ्गलमा चाहिँ घरमा डोका छोपिरहेछ। अन्त फेरि भाँडिस सक्न सक्न कुखुरा त माथि रुममा पुगिसक्यो त भन्छ मलाई। अब त्यो त गर्नु भएन मैले। ए भगवान् यो नानी जसरी भए पनि जाति होस् भनेर पुरा त्यो मन चाहे त्यो के के सब गरेँ। तर मन चाहिसकेपछि म पनि अब घर जानु पऱ्यो। म त्यो घरको मान्छेलाई खोलाको दोका सिकारी लागेको छैन, खोलाको दोका लागेको छ, तपाईँको नानी चाहिँ झस्केको छ या हिँड्दा हिँड्दा लडेको हुनुपर्छ भन्दा चाहिँ ठिक लडेको थिएछ नानी, निद्रा पनि ठोकेको छ। अब जोखाना त सबै मिल्यो नि त। अन्त कस्तो हुन्छ गुरुजी तपाईँको नानी, हाम्रो नानी कस्तो हुन्छ? तपाईँले टेन्सन लिनु पर्दैन, भोलि बिहानदेखि नानी स्कुल जान्छ र तपाईँले केही गर्नु पर्दैन, भोलि चाहिँ नाकलाई चाहिँ अलिकति यसो दुध सुध चढाउनु भनेर चाहिँ म चाहिँ हामी चाहिँ अब जानु पऱ्यो सुनेर मार्नु। अब सब भन्दा कुखुरा खानु छ माथि अघि मन चाहेको कुखुरा खान्छु, त्यसै त्यही त हुन्छ।
त्यहाँ चाहिँ कसरी हो हो हा हा चाहिँ कसरी गर्नुभयो त्यो भन्नु न, साँच्चैकै
त्यही त।
त्यहाँ चाहिँ गएर चाहिँ अब ट्याङ्की ट्याङ्की त पखाल्नु भएन, त्यो बुझ्छ सबै कुरा भन्यो भने त बुझ्छ नि त।
गर्नुभयो? आफै अँ अँ
मैले चाहिँ अब के भने खोला दोखो त मैले अब थाहा भयो नि त होइन।
अँ
ए तिमी आयो रुँदो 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 तिमीले यसो गरेछ, तिमीले यस्तो अब हुन्छ नि आयो तिमी, ए परमेश्वर तिमीले यस्तो गरेछ, तिमीले यहाँ आउँदैछ बाटोमा तिमीले यस्तो गरेछ, ठेस लागेर नानी लडेछ, तपाईँले यस्तो गरेछ, ए परमेश्वर यसको चाहिँ जति भने जाति जाति गर्नुपर्छ यसरी, हे बाचा मानव फट गऱ्यो होइन।
अँ
त्यहाँबाट जाऊ भने मलाई होइन मामाले चाहिँ मानिस बिस नगर न, अब भयो सक्यो त भन्छ।
अँ।
अब रक्सी राखी त सक्नु त भएन नि त होइन। त्यहाँबाट मैले मामालाई भनिराखेँ,
थाहा पाएन त्यति गर्दासम्म थाहा पाएन।
अब त्यो अब याद छैन नि त उनीहरूलाई।
ए
तर भोलि नानी
रियल झाँक्री नै रियलै भइरहेको, झाँक्री नै बनिरहेको छ नि।
ए
राख्ने भएछ उनीहरूले, म चाहिँ अब पुरै जानु।
त्यो चाहिँ खतरै झाँक्री भनेर सोचिरहेको छ उनीहरूले चाहिँ।
त्यहाँबाट चाहिँ म चाहिँ त्यहाँबाट हामीले सबै गरेर मैले केराको थाम्बा त्यो सबै सबै गरेर पन्साएर घर गएँ। भोलि बिहान चाहिँ नानी चाहिँ चट्टै स्कुल गएछ, जाति भएर नानी स्कुल गयो।
मिलो।
उसको बाउ चाहिँ खुसी भएर चाहिँ दुईपल्ट बियर हालेर चाहिँ झोलामा यस्तो, सर मेरो नानी त अहिलेसम्म कति दिन भयो नगएको स्कुल, अहिले त जाति भयो हिँडिरहेको छ, आज त स्कुल पनि गयो। सर तपाईँलाई लागि त्यहाँबाट दुईपल्ट बियर राख्यो।
अँ,
मामा फेरि जोकिङ, फेरि मामा फेरि
ए,
अँ भानिज गुड, भानिज गुड, दुईवटा अब चाहिँ म खोल्छु भनेर त्यो बिचरा त्यो गरिब मान्छे दुईपल्ट ल्यायो, म त माया पनि लाग्यो, उसको दुईपल्ट मामा दुई थप्यो।
यो उयो लाग्छ होला हौ कपिराइट।
अब चाहिँ खोलामा चाहिँ माछा मन्साउनुपर्छ भने, माछा मन्साउनुपर्छ, अलि सानो सानो ठुल्ठुलो माछा मन्साउनुपर्छ भनेर ठुल्ठुलो हुने चाहिँ त्यो चाहिँ यता त माछा अँ आफूलाई खानु लागि चाहिँ माछा भन् भन्छ।
आफूलाई खानुको लागि भनेको।
उसको बिचमा चाहिँ म भन्नु भने माछा लागि चाहिँ ल यस्तो गर्नु कि तपाईँले बियर लिएर आउनु भयो, तपाईँले यस्तो नगर्नु पर्थ्यो, तपाईँको नानी स्कुल गयो त ठिकै छ, तपाईँको नानी जाति भयो, त्यो जति खुसी केही छैन, म खुसी छु होइन। माछा भोलि चाहिँ माछा ल्याउनु, दुईवटा जस्तो माछा तिनवटा जस्तो माछा ल्याउनु, माछा चाहिँ बगाउनुपर्छ तल खोलामा, तपाईँले 6 महिनासम्म चाहिँ माछा खानु हुँदैन। हुन्छ हुन्छ। बिचरा त्यो मान्छेले कहाँबाट माछा ल्यायो होला, तिनवटा माछा यता ल्याएछ। माछा मन्साउनु चाहिँ फेरि तपाईँहरू आउनु हुँदैन, हामी नै जान्छु भनेर।
हामी माछा मार्न गएको हो, तिनवटा माछा बोकेर चाहिँ माथि अब उकालो घर हो, तिनवटा माछा बोकेर घर।
अँ, दाइ यो के साँचो हो त?
साँच्चै हो नि,
यो खास कुरा चाहिँ यस्तो हो कि
अँ,
खतरा नि।
यो चाहिँ जब मामालाई रक्सी खानु मन पर्यो, माछा साछा मासु सासु खानु मन पर्यो नि,
म त
हजुर।
माइलालाई झाँक्री बनाइहाल्थ्यो हो। त्यहाँदेखि अन्त झाँक्री उहाँ चाहिँ खतरा झाँक्री हो भने गाउँमा लग्यो हो, बिमारी को को छ अन्त बिमारी यसो हेनामेना गर्नु लगायो, मासु सिधै बाटोमा जाँदा सल्लाह आउने हो।
अँ, अँ।
त्यहाँ गएर चाहिँ यति रक्सी चाहिन्छ, एउटा कुखुरा चाहिन्छ भन्नु हो भन्थ्यो होइन।
तर जाति पनि हुन्थ्यो,
अब खाएको बेलामा गएर हेनेमेने गरेर यति चाहिन्छ त्यति चाहिन्छ भनिरहन्थ्यो हो।
कि त्यसो गर्दा कोही कोही बेला त अन्त बिथल पनि खान्छ नि त।
त्यहाँदेखि
अनि जहिले जहिले जाति
होइन
अनि कुटाइ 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 खाए।
हुन्थ्यो।
दुईवटा कि तिनवटा चाहिँ चटचट जाति बनायो कि त्यो अब एउटा जस भाग मिलेको पनि होला होइन, दुईवटा तिनवटा चटचट जाति बनायो। अब अरू चाहिँ त्यो साइको परेर अब होइन जान्ने झाँक्री हो भन्ने बित्तिकै साइको परेर पनि अलिकति जाति भएको जस्तो हुन्छ नि त होइन, त्यस्तो पनि भएको नि त।
तर
तर त्यो नानीहरू चाहिँ एकदम चट्टै जाति भएको त्यो नानी चाहिँ अब कति हस्पिटल लगेको, दुनियाँभरको झाँक्री त्यो हेने मेने त्यो सबै गराएको होइन, केही नहुँदा चाहिँ लास्टमा चाहिँ त्यो केही नजान्ने मान्छेले गरेको चाहिँ चट्टै जाति भएको अन्त त्यस्तो भएको नि। अब
फेरि यस्तो नि
कुटाइ खाएन पछि थाहा पाएर
होइन के अब त्यस्तो जाति भएपछि त अन्त त्यसै
त्यही होइन,
झन् हिट।
पनि उसलाई त त्यहाँ हिरो बनाइहाल्छ नि त्यहाँनिर होइन, त्यस्तो भएको नि।
झन् झन् म त मेसमा परेको नि। फेरि अर्को कुरा के थियो नि,
यस्तो खानु मन लाग्यो भने चाहिँ झाँक्री बनाएर लगिहालेको, यो झाँक्री भनिहाल्ने।
एक दिन अब एक दिन चाहिँ के हुन्थ्यो नि,
त्यो मामा चाहिँ यस्तो उपात्रे मामा कि अब उपात्रो नि, अब उपात्रो पनि होइन, अब के भन्नु, अब त्यो रेला मात्रै के हो खालि। अहिले पनि त्यस्तै छ, अब अफसर भइसक्यो मान्छे होइन, र पनि ऊ खालि त्यस्तै मात्रै अर्कालाई क्या हो, त्यस्तो खालको छ नि, अचम्मै छ नि।
फेरि अब
उसको बुढी पनि अफसरै छ, ऊ पनि अफसरै हो कि, र पनि अहिले भेट्यो भने नि झाँक्री बनाइहाल्छ मान्छे,
बिदाङको उकालो चाहिँ मलाई चाहिँ नि अर्को कुरा चाहिँ के छ मलाई, अब मैले सोधेँ कि मेरो मैले के छ नि हो राजकुमार, के फिल छ नि बिदाङ तिम्रो याद छ नि त होइन, म त्यहाँको इन्चार्ज हो होइन, त्यहाँको त्यो घरदेखि सिधा हाम्रो अफिसदेखि सिधै उकालो छ नि, राति चाहिँ जोगी भएर जानुपर्ने गाउँमा, एक दिन जोगी हुनुपर्ने, एक दिन लामा पढ्नु पर्ने, एक दिन बढ्नु पर्ने होइन
त्यस्तो छ नि। मलाई त वाक्कै खेला, म त जानु छोडेको त्यहाँदेखि त। अन्त
होइन। त्यहाँबाट चाहिँ जोगी भएर एक दिन गएँ, यो कार्तिक लाग्ने टाइममा चाहिँ कार्तिक हुन्छ नि, कार्तिकमा जोगीहरूले दान पाउँछ भनेर चाहिँ होइन, ए अनि एक एकपल्ट बियर खाइहाल चुप पाइपको हुन्छ नली, अब टोय टोय पनि बज्नु जान्दैन हामी। हामीले त्यहाँको गाउँको मान्छेले के भन्छ नि, यो त सिफरी जोगी आएछ भन्छ क्या राति। अब ऊ त प्यारापेटमा बसेर उसले गर्छ, म त घरको बेसी बस्नु पऱ्यो होइन, त्यो घर घरकोमा पनि गर्नु पऱ्यो। ठक्कै अब माथि भाती 8 बजे 10 9:30 भएपछि चाहिँ हामी हिँड्थ्यौँ क्या। त्यो गाउँमा त 8 बजी सुत्छ, 9 9:30देखि स्टार्ट गर्थ्यौँ हामी।
सिधै हो नि।
पाइप काटेर नलीको पाइप काटेर
सिधै नि यति बेला गयो भने यस्तो भेट्छ नि,
अब पुइ पुइ गर्नु भने सक्दैन त
जोगी कति बेला हिँड्नु पर्ने भन्ने कुरा त 12 बजीदेखि उता हिँड्छ जोगी।
हिँड्छ
त्यहाँ। सुन नि, पुइ पुइ जोगीको चाहिँ ठुई ठुई हुन्छ नि, हाम्रो सिधै मान्छे मरेको जस्तो सिट लागेछ, टु हुन्छ होइन। ए बोक्सी बाँडो कि बाबाती मारो कि खडा नानी बाँडो बाँडो कि भनेर भन्छ नि। त्यहाँबाट फु फु त्यो म सुन्ने त्यो घरको मान्छेले के भन्छ नि, कस्तो जोगी आएछ हौ, सिमरी जोगी आएछ, सानै मान्छे हो क्या हो, नजान्ने रहेछ बिचरा। अब सुनिरहेको छ त्यहाँ घरभित्र बोलेको कि, तर चार सोल त हामीले गर्नु पऱ्यो नि त। चारवटा सोलमा चार सुट बाँड्नु कि हामी बोक्सीमा बाँड्नु बामती मारौँ कि है हो बाँडो कि बक्सी बाँडो मारो कि चारे छोरी बाँधौँ कि हुइ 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 त हुँदैन अब, हो मात्रै हुन्छ होइन। चार पाँच गरेर मुनि अब हिँड्नु सकेको छैन हो, कन्डोले घिसेर पुरा तल्ल मामा ओ भनिस् कहाँ छ तिमी, झर ओह्रालो सिधा झर, यता नजाऊ यता झर भन्छ। उसले पुरा याद छ नि त उसलाई त होइन, म त यहाँ छ नयाँ मान्छे। अलि मुनि गयो, भोलि दान्दो उठाउनु जानु छैन हाम्रो त। फेरि अलि मुनि उता मभन्दा अलिक अगाडि गयो, ऊ त बगाउँदैन है, तर ऊ त खालि खालि पु पु मात्रै पार्छ ऊ चाहिँ, पु पु।
मान्छे चम्कने मात्रै हो नि।
म फेरि उछिट्दै हेरेर भनिस् बखान अब सबै जानु पऱ्यो नि त।
ए बोक्सी मारौँ कि बामती मारौँ कि साह्रै सुर हामीले यो गरेछ, तपाईँले सुरक्षा गर्नु सत्य गर्नु भारि हिन भन्छ होइन, दुई खेप लागेछ। ओह्रालो फेरि सरे रातिको 2, 3, 4 बजीतिर तल आइपुगेको थियो हाम्रो उसको रुममा आइपुगेको थियो हामी 4 बजी। भनेपछि भोलि त दानमा फुट्नु जानुहुन्छ, अब दान त को जान्छ फुटाउनु होइन, अब जानु सक्दैन। अन्त पछिसम्म थाहा थिएन उनीहरूलाई के चाहिँ यहाँको मान्छेहरूले गरेको भनेर याद छैन। एक दिन लामा पढ्दाखेरि चाहिँ
लामा चाहिँ कसरी पढ्यो त्यो मात्रै भन न।
त्यो उयसमा बिरदाङमै हाम्रो अफिसको माथि क्या याद छ तिमीलाई, छप्परमा जानु पर्यो। त्यहाँबाट बेलुका छ आज साह्रै यहाँ कुनै बोक्सीले कुन के गरे अरे, चोडेल आयो अरे, कुन के जाति भन्छ होइन मान्छे, देख्ने मान्छेले। हामीलाई त खै थाहा पनि छैन, हामीले के पनि गरेको, चुडेल र फोडेल हामीलाई के मतलब, यस्तो चुडेल भने त रात हामी गरेको छ घन्टा चुडेल आउँछ हाम्रोमा। त्यहाँबाट चाहिँ एक दिन चुडेल ल लामा पढ्न थाल बजाएको एकजना टिङ टिङ बेल बज्छ। फेरि त्यहाँबाट फेरि बाहुन पढ्नु पर्ने, त्यो सक्ने बित्तिकै प्यारेकोपट्टि नगएर चाहिँ बाहुन पढ्नु फेरि। भव मङ्गल विष्णु भगवान् शान्ति पुरा शान्ति नगर शान्ति यादि विश्व बाबती ओम नमः स्वाहा शान्ति या भने मामाले मानिस मैले त अघि स्वाहा गरेको छु त, अघि स्वाहा गरेछ अरे क्या, अघि स्वाहा गरेछ, यस्तो अघि स्वाहा लगाएको अरे हो उसले। यस्तो इन्जोय गर्थ्यो कि हामीले, आम्बो त्यत्तिकै इन्जोय कहिले गरेको छैन अहिलेसम्म, अहिलेसम्म गरेको छैन त्यो भनौँ नि।
त्यो चाहिँ तपाईँहरूको गुड लक हो क्या त्यो चाहिँ गुड
गुड लक हो,
कस्तो भनेको
लक हो।
गुड लक हो नि।
त त्यो
नभए चाहिँ होइन त्यस्तै हो भने चाहिँ अब जङ्गली सङ्गली यताउति त्यो देउताले उयो गर्नु भने चाहिँ छुट्टी हुन्थ्यो नि फेरि।
हो नि। अब
त्यो हामीले के भन्छ नि कराम गरेर चाहिँ के भन्छ नि,
म त साह्रै उपाउँदैन नि भान्जो। अब पहिला यस्तो खानु पुरा खाँदाखेरि चाहिँ नि बादमा खानु छोडेको थियो होइन, अहिले अलिअलि खानु रहेछ।
म साह्रै भन्नु नि,
यसरी खान्छ भने मलाई आज मात्रै याद भएको मालदाजु कि।
म पनि खाँदैन, यत्रो वर्ष भइसक्यो हामी सँगै।
म त रक्सी खाँदिनँ नि, त्यो त रक्सी
पहिला चाहिँ
त्यो छोडेको मान्छे खाँदैछ
नखाने मान्छे हो नि त म त।
यति डर रक्सी खान्थेँ कि मालदाजु, टक्कै रक्सी खाएर चाहिँ।
फेरि।
अब यत्रो वर्ष भयो हामी याद पाएको है, त्योभन्दा अगाडि खाँदैन।
ल तपाईँलाई धन्यवाद है। ओ दाजु ल धन्यवाद।
हिजो अस्ति माथि त्यो हिगाउँको त्यो opening हुँदाखेरि चाहिँ त्यति बेला लगाएको, अलिकति लगाएको देखेको थिएँ।
Thank you.